आज सिक्नेछौँ है। आज चाहिँ हामी ख्रीष्ट येशूलाई पछ्याउनेहरू, हामी हरेकजना ख्रीष्ट येशूलाई पछ्याउनेहरू हौँ। त्यही भएको कारणले गर्दा हामी मण्डलीमा यसरी आएका छौँ। अनि हामी हरेक विश्वासी कसरी जिउनुपर्छ भन्ने बारेमा चाहिँ आज हामी सिक्नेछौँ है। हामी विश्वासी हौँ, तर हामी कसरी जिउनुपर्छ भन्ने बारेमा चाहिँ आज हामी सिक्नेछौँ है। अनि आज एउटा मात्रै भर्सबाट चाहिँ हामी हेर्नेछौँ। How God's people should live, होइन? हामी विश्वासी हौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हाम्रो स्वभाव परिवर्तन भएको छ, हामी पुरानोबाट नयाँ भएका छौँ। तर अब हामी चाहिँ कसरी जिउने भन्ने बारेमा चाहिँ आज हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 16:13मा हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 16:13मा। कसैले ठुलो स्वरले पढिदिनु होला है।
सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन, जे गर्छौ ती सबै प्रेममा गरिएका होऊन्।
आमेन। है, यहाँ यो पहिलो कोरिन्थी 16:13 मात्रै हेर्नेछौँ आज हामी, तर 14सम्म पढ्दाखेरि चाहिँ सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन, जे गर्छौ ती सबै प्रेममा गरिएको हुन् भनेर भनेको छ है। आज हामी 13 पदलाई मात्रै हेर्नेछौँ। विशेष गरी यो चाहिँ एउटा बिग आइडिया भनेर हामी यो आजको मेन आइडिया चाहिँ यसलाई हामी हेर्नेछौँ। यसो गरौँ न, तपाईँहरू आफ्नो छेउको साथीलाई चाहिँ सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन भनेर भन्नुहोस् न। हुन्छ, यो पहिलो कोरिन्थी 16:13 हामीलाई एकदमै कण्ठ हुनुपर्छ है, किनकि यो एकदमै चाहिने भर्स हो, होइन, एकदमै चाहिने भर्स हो। हामीलाई वचनमा भनेको छ, यदि हामी शैतानसँग लड्ने हो भने परमेश्वरको वचनले हामी लडाइँ गर्नुपर्छ, होइन? हामीलाई परमेश्वरको वचनै हामीलाई याद छैन भने हामी के भन्ने, शैतानसँग कसरी लड्ने? हाम्रो लागि हतियार त्यही हो नि त, होइन, परमेश्वरको वचन। यहाँ भनेको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन भनेको छ है। यो यसो हेर्दा यहाँ यो कमान्ड हो है, यो आज्ञा हो, यो गर्नै पर्ने कुरा हो, होइन? परमेश्वरले चाहिँ पावलद्वारा चाहिँ यो आज्ञा, कोरिन्थीको मण्डलीलाई यो आज्ञा गरेको चाहिँ हामी थाहा गर्न सक्छौँ, होइन? यो चाहिँ इम्पेरेटिभ भनेर भन्छ हामी। यहाँ चारवटा आज्ञाहरू दिएको छ। सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन भनेर भनेको छ। अनि यो पद यसो हेर्दा, सुन्दा, बुझ्दा चाहिँ यो कुरा कहाँ युज हुन्छ होला बढी? यो कुरा बाहिर पनि युज हुन्छ यो कुरा है, कहाँ युज हुन्छ होला? हँ?
सबै ठाउँ।
एक्ज्याक्टली, वारमा जाँदा है, सोल्जरहरू होइन, जब मिलिट्रीहरू चाहिँ उनीहरू वारमा जाँदा चाहिँ कप्तानले के भन्छ, तिमीहरू सतर्क रह है, दुश्मनले जहाँबाट पनि गोली हाल्न सक्छ, तिमीहरू विश्वासमा दृढ भएर हो, एकअर्कामा विश्वासमा दृढ भएर हो, साहसिलो र सामर्थ्य बन भनेर भनेको छ। यो यस्तो हेर्दा एउटा मिलिट्री टर्म पावलले चाहिँ युज गरेको छ। आज यो आदेश हामीलाई हो, होइन? किनकि हाम्रो लडाइँ शरीरसँग होइन, हाम्रो लडाइँ कोसँग हो? अन्धकारको शक्तिसँग हो, होइन? त्यसैले यो पदलाई हामी हेर्छौँ भने चाहिँ पावलले चाहिँ विश्वासीहरू कसरी जिउने भन्ने विषयमा चाहिँ यो आज्ञाहरू पालन गर्नको लागि चाहिँ आह्वान गरेको छ है। हामी विश्वासीहरू कसरी जिउने त? हो, प्रभुले हामीले सुसमाचार सुन्यौँ, प्रभुमा हामीले विश्वास गऱ्यौँ, तर अब त हामी एउटा क्रिस्चियन भएर, एउटा विश्वासी भएर कसरी जिउने भन्ने त हामीलाई थाहा हुनु पऱ्यो नि त, होइन? त्यो सबै कुरा छ बाइबलमा छ है। हामीले बाइबल यदि पढ्ने बानी गरेका छौँ भने बाइबलमा छ सबै कुरा, हामी कसरी जिउने भन्ने। तर त्यो मध्ये पनि यो एक हो है, सतर्क रहो, विश्वासमा दृढ भएर साहसिलो र सामर्थ्य बन भनेर भनेको छ।
इङ्ग्लिसमा हेर्छ भने बी अन your guard है, हामी जहिले पनि सतर्क रहने कुरा, stand firm in the faith, हाम्रो विश्वासमा चाहिँ हामी दृढ भइराख्ने कुरा छ। बी करेजियस भनेर भनेको छ है, बी स्ट्रङ, साहसिलो बनाउनु। अझ इङ्ग्लिसमा अझै हामी क्लियर हामी यसलाई सुन्न सक्छौँ। यो आज्ञाहरू चाहिँ सेनामा प्रयोग हुने भाषा हो होइन, सेनामा प्रयोग हुन्छ र वास्तविकतामा हो पनि, किनभने वचनले भन्दछ परमेश्वरको अनुग्रहले हरेक विश्वासीहरू सन्त र सेनाहरू हुनको लागि छुट्याएको, एउटा सन्त हुनको लागि, अर्को सेना हुनको लागि। जब प्रभु येशूले हाम्रो उद्धार मुक्ति हामीलाई राखिदिनु भयो, उहाँले हाम्रो हातमा तरवार पनि राखिदिनु भएको छ। फेरि तरवार भनेको लिटरली तरवार होइन है। म एउटा तपाईँहरूलाई एउटा जोक्स भन्न चाहन्छु है। एकजना पास्टर चाहिँ प्रभुमा सुत्नु भएछ, उहाँ चाहिँ स्वर्ग जानुभयो। लाइन टन्नै हुन्छ स्वर्गमा होइन, एउटा इमेजिनरी है। अनि गेटमा को हुन्छ? पत्रुस हुन्छ है। गेटमा पत्रुस हुन्छ। पत्रुसले चाहिँ लाइनमा बसिरहेको जति पनि प्रभुको विश्वासीहरू लाइनमा बसिरहेको हुन्छ, उनीहरूलाई चाहिँ उनीहरूको काम अनुसार रिवार्ड दिने कामहरू हुन्छ। अनि पास्टर थियो अरे, पास्टरको अगाडि चाहिँ एउटा क्याब ड्राइभर थियो अरे। क्याब ड्राइभर पनि लाइनमा थियो अरे। अनि पत्रुसले क्याब ड्राइभरलाई लगेर ठुलो म्यान्सनमा राख्यो, अगाडि बगैँचा भएको, पछाडि स्विमिङ पुल भएको है, राख्यो अरे। अनि पास्टरले पनि सोचिरहेको थियो, ओहो झन् मलाई झन् प्रभुको सेवा गर्ने मान्छे म त 24/7 है, मलाई त अवश्य नै योभन्दा ठुलो राजदरबारै दिनुहुन्छ होला भनेर सोचिरहेको थियो उसले है। अनि एकछिनपछि उसको पालो आयो अरे। अनि उसको पालो आएपछि के भन्यो अरे, उसलाई त लगेर त वान बेडरुम फ्ल्याट पो दियो अरे, वान बेडरुम फ्ल्याट। अनि पास्टरले सोधे अरे, किन यस्तो अन्याय, मलाई त्यो ट्याक्सी चलाउनेलाई तपाईँले म्यान्सन दिने, त्यत्रो दरबार जस्तो अगाडि पछाडि पुरा जग्गा भएको ठाउँ भएको, तर मलाई वान बेडरुम फ्ल्याट, यो त अन्याय भयो भनेर भने। अनि पत्रुसले भनेछ अरे, होइन हामी रिजल्ट हेर्छौँ, यो क्याब ड्राइभरले ट्याक्सी चलाउने बेलामा मान्छेहरूले प्रार्थना गर्थ्यो, तपाईँले वचन बोल्ने बेलामा मान्छेहरू सुत्थ्यो। खै कुन हाँस्नु है, त्यो मान्छेले ट्याक्सी चलाउने बेलामा यति स्पिड चलाउँथ्यो मान्छेहरू प्रार्थना गर्दैन प्रभु भनेर बल्ल उसको। तर पास्टरले जब तपाईँले प्रार्थना जहिले पनि वचन दिनुहुन्छ मानिसहरू सुत्ने गर्छ है। आज हामी नसुतौँ, जाडो जाडो छ है। अघि बिनु भाउजूले पनि भनिसक्यो, हामी उठौँ, अब लिटरली उठौँ कि हामी उठौँ, उठौँ न एकचोटि अलिकति हामी उठौँ, अलिकति जिउलाई तताउँ है, किनकि वचनको लागि हामी तयारी हौँ, अलिकति जिउलाई तताउँ। तपाईँहरू भिबिएस को को जानुभएको छ बच्चामा? भिबिएस को को जानुभएको छ? सानो भनेर भिबिएस जानुभएको छ है। तपाईँले एउटा त्यति बेला सायद नेपालीमा कुनै म प्रभुको सेना भनेर कुनै गीत गाउनुभएको थियो? म शत्रुको सेना किन? त्यो त शैतानको शिविरमा जाऊ हो। म परमेश्वरको सेना हो भनेर कुनै गीत छैन है, तर इङ्ग्लिसमा छ। आज चाहिँ हामी यसमा अलिकति ड्रिल गर्नेछौँ। तपाईँ त्यो अडियो लगाइदिनु
अडियो दाइ के भन्छ?
हुन्छ, स्टार्ट है ल।
I may never march in the infantry, ride in the cavalry, shoot the artillery. I may never zoom o'er the enemy, but I'm in the Lord's army. I'm in the Lord's army. I'm in the Lord's army. I may never march in the infantry.
ल हुन्छ, फेरि एकछिन है।
तयार हुनुहुन्छ वचन सुन्नलाई? फ्रेस फ्रेस भयो। हामी सङ्गतिपछि फेरि कफी पनि खानेछौँ, अझै फ्रेस हुन्छ है। हुन्छ, आज हामीले हेर्न गइरहेको पद पहिलो कोरिन्थी 16:13, सतर्क रहो, विश्वासमा दृढ भइरह, साहसिलो र सामर्थ्य बन। होइन, यो हाम्रो यो चाहिँ एउटा मिलिट्री टर्म भए पनि यो हाम्रो जीवनमा कतिको प्र्याक्टिकल छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। अनि जब हामीले यो गीत हेऱ्यौँ, नाच्यौँ यसमा होइन, साँच्चै नै हामी परमेश्वरको सेनाहरू हौँ होइन। हामी सेना, हामी कसको विरुद्ध हामी खडा हुनु परेको छ? हामी शैतानको विरुद्ध, हामी अन्धकारको शक्तिको विरुद्ध चाहिँ हामी खडा हुनु परेको छ। ख्रीष्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौँ भनेर भनेको छ। हामी ख्रीष्ट येशूको सिपाही चाहिँ है, हामी ख्रीष्ट येशूको सिपाहीहरू हौँ। हामी हरेक विश्वासी चाहिँ युद्धका सेनाहरू हौँ है। हामी हरेक विश्वासी चाहिँ युद्धका सेनाहरू हौँ। मैले यहाँ इराकी युद्धको कुरा गरेको छैन, मैले यहाँ गृह युद्धको कुरा गरेको छैन। म चाहिँ यस्तो युद्धको बारेमा कुरा गर्दैछु जुन युद्ध हाम्रो लागि अदृश्य छ। मान्नुहुन्छ तपाईँहरू? हामीले गर्ने युद्ध अदृश्य छ। मैले यहाँ युद्ध भनेको इराकी युद्ध होइन, यो कुनै पार्टीको युद्ध होइन, यो कुनै गृह युद्ध होइन, तर हाम्रो युद्ध भनेको अदृश्य युद्ध हो। अदृश्यको साथसाथै एकदमै रियल युद्ध हो हाम्रो लागि। हामीमा भएको समस्या, हामीमा भएको चोट, हामीमा भएको पाप, हामीमा भएको अल्मलाउने कुराहरू, हामीमा निराश ल्याउने कुराहरू, यी सबैको गहिरो जड, यसको रुट केमा छ त? त्यो अदृश्य युद्धमा छ है। हामीलाई दिनदिनै आउने समस्याहरू, कष्टहरू, हामीलाई अल्मलाउने कुराहरू, हामीलाई लोभ्याउने कुराहरूको जड केमा छ त? त्यो अदृश्य युद्धमा छ। मैले कुरा गर्दै गरेको यो अदृश्य युद्ध परमेश्वरको राज्य र शैतानको राज्यको बिचको युद्ध हो। ज्योतिको राज्य र अन्धकारको राज्यको विरुद्धको युद्ध हो। र हामी यो युद्धको बिचमा छैनौँ, तर यो लडाइँ हामी युद्धको बिचमा छैनौँ, तर हामी मैदानमा छौँ त्यो अदृश्य युद्ध लड्नको लागि। त्यसैले पवित्र आत्माद्वारा पावलले कोरिन्थीको मण्डलीहरूलाई चाहिँ लेखेको आफ्नो पत्रलाई चाहिँ अन्त गर्दै गर्दा चाहिँ उनीहरूलाई चाहिँ लडाइँको लागि तयारी गर्दै गरेको चाहिँ हामीले थाहा गर्न सक्छौँ। पावलले चाहिँ विश्वासी सेनाहरूलाई चाहिँ यस अप्ठ्यारो संसारमा कसरी एउटा प्रभावकारी क्रिस्चियन जीवन जिउने भन्ने बारेमा चाहिँ यो पदद्वारा चाहिँ उनीहरूलाई चाहिँ अलर्ट गरेको छ, उनीहरूलाई चाहिँ सावधान गरेको छ। त्यसैले कसरी यो अप्ठ्यारो संसार, यो हामी यो गाह्रो संसारमा छौँ, यति डिफिकल्ट वर्ल्डमा छौँ कि हामी यसमा चाहिँ हामी कसरी एउटा प्रभावकारी क्रिस्चियन भएर, प्रभावकारी विश्वासी भएर जिउने त भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। पहिलो चाहिँ हामी स्टे अलर्ट भनेर भनेको छ होइन, सावधान रहने कुराहरू भयो। स्ट्यान्ड फर्म, आफ्नो विश्वासमा दरिलो हुने कुरा भयो। सो म्याच्युरिटी, परिपक्वता देखाउनु पऱ्यो। हामी विश्वासी सधैँ हामी दुधे बालक भएर बस्नु भएन, हामी परिपक्व पनि हुनु पऱ्यो। अर्को चाहिँ समन स्ट्रेङ्थ है, हामीमा शक्ति चाहिँ बोलाउनु पऱ्यो भनेको चाहिँ, समन भनेको बोलाउनु होइन, शक्ति निम्ताउनु पऱ्यो। यसको बारेमा हामी अझै डिटेलमा हेर्नेछौँ। यो गाह्रो संसारमा चाहिँ एउटा प्रभावकारी क्रिस्चियन भएर जिउनको लागि चाहिँ पावलले आज्ञा गरेको पहिलो कुरा भनेको चाहिँ हामी हरेक समय सतर्क हुनुपर्छ। बी अन गार्ड भनेर इङ्ग्लिसमा छ। ग्रिकमा हेर्ने हो भने यो एउटा मात्र शब्द हो, बी अन your गार्डको एउटा मात्र शब्द हो, वाच। यो घडी होइन है, वाच। हामी एभ्री टाइम हामी अलर्ट भएर बस्नुपर्छ। अनि यो सेनामा प्रयोग हुने शब्द हो जसको अर्थ हो सावधान हुने, सतर्क हुने, सुरक्षित हुने। त्यसैले सेनाको छाउनी अगाडि चाहिँ एउटा ठुलो वाच टावर हुन्छ, तपाईँहरूले देख्नुभएको छ? ठुलो वाच टावर हुन्छ। त्यो किन राखेको होला त?
किन राखेको होला त्यो ठुलो वाच टावर? त्यो सैनिकको क्याम्पको अगाडि, छाउनी अगाडि चाहिँ वाच टावर किन राखिन्छ भन्दा चाहिँ कुनै खतराहरू आउँदैछ भने चाहिँ चेतावनी दिनको लागि चाहिँ त्यहाँ राखिएको हुन्छ। हो, त्यो व्यक्ति, जो सेना त्यो वाच टावरमा बस्छ, ऊ निदाउनु भएन, ऊ निदायो कि सिद्धियो, होइन? ऊ निदायो कि सिद्धियो, किनकि उसलाई त्यो राखिएको जुन उद्देश्य हो, सावधान रहेर चाहिँ उसले शत्रुहरू आइरहेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ त्यो वाच टावरमा त्यो व्यक्तिलाई राखिन्छ, त्यो सेनालाई राखिन्छ। त्यसैले त्यो सेनाको ठुलो जिम्मेवारी छ। यदि ऊ त्यहाँ सुत्यो भने गयो। एउटा प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु, हाम्रो जीवनमा सतर्क नभएको क्षणमा चाहिँ हामीले कति हानिहरू बेहोर्नु परेको छ त, होइन? एउटा मोमेन्टलाई पनि विचार गरौँ हामी, दिनलाई विचार नगरेर एउटा मोमेन्टलाई, एउटा मोमेन्टमा कुनै एउटा क्षणमा चाहिँ हामी सतर्क रहेनौँ भने चाहिँ हाम्रो जीवनमा कति हानि भइरहेको हुन्छ, सायद हामीले कतिले महसुस गरिरहेको छौँ, होइन? जब हामी प्रभुबाट, हामी त्यो प्रभुको सर्कलबाट जुन त्यो हामीमा जुन त्यो दायरा छ, त्यो दायरा बाहिर जाने बेलामा चाहिँ हाम्रो जीवनमा कति हानि हुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यदि हामी सतर्क भएनौँ भने हाम्रो जीवन, परमेश्वरको सँगको सम्बन्ध, हाम्रो वैवाहिक सम्बन्ध, हाम्रो एकअर्काको सँगको सम्बन्ध चाहिँ पूर्ण रूपले क्षणभरमा नै असुरक्षित हुन्छ, नाश हुन्छ। यहाँ भनेको हामी डरमा जिएर सतर्क हुने भनेको होइन, ओहो शत्रु आउँदैछ डरेर काँपेर हामी सतर्क हुने भनेको होइन, तर हामीमा भएको त्यो बहुमूल्य कुराहरूलाई कसरी सुरक्षामा राख्ने भन्ने कुरामा हामी सतर्क हुनुपर्छ। त्यसैले पावलले भन्दछ सतर्क रह, सावधान हुनु भनेको के हो? के को लागि हामी सावधान हुने त? हामी सतर्क रहो भनेर भनेको छ पावलले, be on guard, stay alert भनेर भनेको छ। तर हामी के को लागि हामी सतर्क हुने त? हामी शैतानको लागि हामी सतर्क हुनुपर्छ, किनकि शैतान मात्र हाम्रो शत्रु हो। र पहिलो पत्रुस 5:8 यसरी लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाओ र खाइहालो भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हामी सतर्क हुनु पनि कोसँग रहेछ? शैतानसँग रहेछ, दियाबलससँग रहेछ। हामी यस्तो खतरनाक युद्धमा छौँ भन्ने कुरा हामीले महसुस पनि गरेका छैनौँ होला सायद। र सबैभन्दा खतरनाक शत्रु जो हाम्रो माझमा छ भनेर हामीले कतिपल्ट हामीले विश्वास पनि गर्दैनौँ होला, किनकि हामीले देखेकै छैनौँ शैतान भन्ने कुरा। देखेका छौँ त? होइन, देखेका छैनौँ, प्रत्यक्ष रूपमा देखेका छैनौँ। तर त्यसको क्यापेबिलिटी, त्यसको पावर कतिको छ भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रो लागि त शैतान भनेको हामीले इमेजिन, हामीले मुभीमा हेरेको एउटा रातो रातो मान्छे, तिनवटा यो काँटा जस्तै त्रिशूल लिएर हिँड्ने, होइन, माथि सिङ भएको, त्यो भनेर हामीले कल्पना गर्छौँ। तर शैतान अदृश्य छ। हामी लड्ने युद्ध अदृश्य छ, हाम्रो शत्रु अदृश्य छ। भनेपछि हामी कति अलर्ट बस्नुपर्ने रहेछ। त्यो वाच टावरमा बस्ने सैनिक त देखेर ऊ अलर्ट हुन्छ, उसले सावधान गर्छ आफ्नो अरू सेनाहरूलाई। हामीले त नदेख्ने शत्रु, त्यो अदृश्य शत्रुको अगाडि चाहिँ हामी सावधान रहनुपर्ने हुन्छ। अनि शैतानलाई हामी कमजोर नठानौँ। शैतानलाई हामीले जुन हिसाबले कल्पना गरेका छौँ, त्यो रातो मान्छे, त्यो त्रिशूल जस्तो, त्यो काँटा जस्तो लिएर हिँडेको, त्यो त्यसरी नसोचौँ, किनकि शैतानले तपाईँ र मेरो भेष पनि परिवर्तन गर्न सक्छ। वचनले भन्दछ, सरी, हामी दोस्रो कोरिन्थी 11:14 हेर्नेछौँ। हामी शैतानको गुणको बारेमा हेर्नेछौँ। हामी कति चलाक छ शैतान भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। कसैले पाउनुभयो भने दोस्रो कोरिन्थी 11:14 हामी हेर्नेछौँ।
र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ।
ल हेर्नुहोस् है, यहाँ शैतानले ज्योतिषीको भेष पनि ज्योतिमय स्वर्गदूतको भेष पनि धारण गर्न सक्छ भनेर भनेको छ है। स्वर्गदूतको भेष, तपाईँ शैतान स्वर्गदूत भएर तपाईँमा सामान्य आयो भने तपाईँ डराउनुहुन्छ? डराउनु हुँदैन।
डराउँदैन, किनकि ऊ स्वर्गदूतको भेषमा आएको छ, ऊ स्वर्गदूत थियो, भोलि अरू भेषमा पनि आउन सक्छ नि त, होइन? त्यो छेपारो भन्छ नि, त्यो रङ फेर्ने छेपारो जस्तै छ शैतान, भोलि कुनै न कुनै भेषमा आइरहेको हुन्छ। त्यही भएर हामी सतर्क रहन हामी जरुरी छ। हाम्रो सामु शत्रु जस्तै नभएर एउटा साथी जस्तो भएर पनि आउन सक्छ। त्यसैले शैतान भन्ने कुरा रियल छ है, अदृश्य छ, यो जुनै पनि भेषमा आउन सक्छ, हाम्रो साथी मित्र भएर पनि आउन सक्छ। अनि अर्को कुरा चाहिँ हामी विश्वासी भयो भन्दैमा चाहिँ शैतानले चाहिँ हामीमाथि कहिले पनि गिभअप गर्दैन। विश्वास नगर्नुभन्दा पहिला चाहिँ हामी टिममेट थियौँ शैतानको, विश्वास गरेपछि हामी टार्गेट भएका छौँ। मान्नुहुन्छ तपाईँ? हो, विश्वास नगर्नुभन्दा अगाडि त हाम्रो साथी टिममेट रुममेट थियो, तर विश्वास गरेपछि टार्गेट भएका छौँ हामी। शैतानले कहिले पनि हामीमाथि गिभअप गर्दैन। शैतानले आफ्नो स्ट्राटेजी चेन्ज गर्छ बरु, होइन? अब हामीलाई चाहिँ कसरी फसाउने भनेर स्ट्राटेजी चेन्ज गर्छ। हामीले कहिले पनि पाप गर्दैनौँ, थाहा छ तपाईँहरूलाई? थाहै थाहा छैन, हामी कहिले पनि पाप गर्दैनौँ, तर शैतानले चाहिँ हामीलाई पाप गर्नको लागि चाहिँ फसाउँछ, किनकि हामी त नयाँ स्वभावको भएको छौँ त, होइन? हामीले त पाप भन्ने कुरालाई त हामीले हेर्न पनि नसक्नुपर्ने हो, तर शैतानले चाहिँ हामीले यस्तो तरिकाले स्ट्राटेजी रणनीति बनाउँछ कि उसले चाहिँ हामीलाई त्यो पाप गर्नको लागि चाहिँ हामीलाई फसाइदिन्छ। चेलाहरूसँग चाहिँ अन्तिम भोजमा प्रभु येशूले पत्रुसलाई के भन्नुभएको थियो? सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। कस्तो खतरनाक होला, प्रभु येशूलाई भनिरहेको छ। शैतानले पत्रुसमाथि पनि गिभअप गरेको छैन, बरु शैतान चाहिँ पत्रुसमाथि फोकस छ। त्यसैले हाम्रो जीवनमा कुनै न कुनै कुरामा चाहिँ शैतान फोकस भएको हुन्छ, विशेष गरी हाम्रो विकनेसहरूमा है। हामी जब एक्लो हुन्छ अनि शैतानले हामीलाई फोकस गर्छ त्यति बेला, अनि हाम्रो दिमागमा चाहिँ विभिन्न कुराहरू ल्याइदिन्छ। अनि मण्डलीमा जब मण्डली बढ्दै जान्छ अनि शैतानले त्यहाँ आफ्नो एउटा छुट्टै रणनीति खेल्न थालेको हुन्छ, छुट्टै स्ट्राटेजी बनाइरहेको हुन्छ। हामी लिडरसिप मिटिङ बस्छौँ, कसरी मण्डलीलाई अगाडि बढाउने, कसरी मण्डलीलाई आत्मिक रूपमा अगाडि बढाउने भनेर हामीले स्ट्राटेजी बनाउँछौँ। त्यसको ठ्याक्क अपोजिट शैतानले पनि स्ट्राटेजी बनाइरहेको हुन्छ। दोस्रो कुरा, हामी के को लागि अलर्ट हुने भन्दा चाहिँ वाच आउट फर टेम्पटेसन। हामीमा टेम्पटेसन, हामीमा परीक्षाहरू आउँछ, त्यो कुराहरूको लागि चाहिँ हामी सतर्क हुनुपर्छ। मैले अघि भने जस्तै शैतानले हामीले कुनै पनि पाप गराउन सक्दैन, तर पापमा पार्नको लागि चाहिँ फसाउन प्रयास गर्न सक्छ। अनि हरेक पापको सुरुवात भनेको परीक्षा हो है। हरेक पापको सुरक्षा भनेको, हरेक पापको सुरुवात भनेको परीक्षाको बिउ हो। गेत्समनीको बगैँचामा येशूले आफ्नो चेलाहरूलाई के भन्नुभएको थियो? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। हो, हामी आत्मामा बलियो छौँ होला, तर शरीर दुर्बल छ हाम्रो। हामी शैतान र परीक्षादेखि कसरी सतर्क हुन सक्छौँ त? हामी शैतान र परीक्षादेखि कसरी सुरु हुन सक्छौँ? प्रार्थना गरेर। अनि हाम्रो प्रार्थना परमेश्वरको सामुन्ने चाहिँ आराधनाको प्रार्थना हुनुपर्छ, होइन? हामीले प्रार्थनाको बारेमा हामीले अहिले के बुझिरहेका छौँ? सपिङ लिस्ट, होइन? हामी प्रभु मलाई यो चाहियो, प्रभु मलाई यो गर्यो, त्यो प्रार्थना वास्तविकतामा त्यो प्रार्थना होइन। प्रार्थना भनेको टु वे कम्युनिकेसन हुनुपर्छ। प्रभु र तपाईँ बिचको कम्युनिकेसन हुनुपर्छ। र कसरी गर्ने त प्रभुसँग कम्युनिकेसन भन्दा वचनबाट, होइन? हामीले रिट्रिटमा पनि हेऱ्यौँ, हामीले परमेश्वरसँग हामी कसरी हामी कन्भर्सेसन गर्ने, कसरी कुरा गर्ने भन्ने कुरा चाहिँ हामी वचनबाट गर्नुपर्छ। किनकि हामी गस्पेल, हामी सुसमाचारको न्यारेटिभ हेर्छौँ भने त्यो एउटा स्टोरी हो, होइन? त्यसलाई स्टोरीको रूपमा हामी हेर्छौँ भने हरेक स्टोरीमा एउटा पात्रहरू छ, जुन पात्रलाई परमेश्वरले त्यहाँ चङ्गाई गर्नुभएको छ, त्यो पात्रलाई परमेश्वरले हकार्नु भएको छ। त्यो पात्रको ठाउँमा आफूलाई बसेर तपाईँ हेर्नुहोस् अनि प्रभुमा समय बिताउनुहोस्, त्यो वचन कति रियल हुन्छ।
हामी थाहा गर्न सक्छौँ। त्यो हो प्रार्थना भनेको। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु, two way communication. Shopping list होइन यो, एटिएम मेसिन होइन। परमेश्वर केही माग्यो कि फुत्त झर्ने होइन, पैसा हामीले एटिएम कार्ड राख्यो कि फुत्त पैसा झरे जस्तो प्रार्थना, त्यो प्रार्थना वास्तविक प्रार्थना होइन। प्रार्थना भनेको परमेश्वरसँग लोहोरो बातचित हो। हो, हामीले हाम्रो निडको लागि प्रार्थना गर्नुपर्छ, तर प्रार्थना मात्र त्यो होइन। हाम्रो आवश्यकतालाई हेर्नको लागि परमेश्वरको आँखा खोल्नु प्रार्थना होइन। प्रार्थना भनेको परमेश्वरद्वारा हाम्रो वरिपरिको आत्मिक लडाइँ र उहाँप्रति हाम्रो नितान्त आवश्यकताको लागि हाम्रो आँखा खोलिनु हो। बुझ्नुभयो नि है? प्रार्थना भनेको परमेश्वर हाम्रो सपिङ लिस्ट ल्याएर चाहिँ परमेश्वरको आँखा खोल्नु होइन, तर प्रार्थना भनेको चाहिँ हामी वरिपरि भएको त्यो अन्धकारको शक्तिसँग कसरी लड्ने, उहाँमा कसरी विश्वासयोग्य हुने भन्ने हाम्रो आँखा खोल्नु हो। परमेश्वरको आँखा खोल्नु होइन। हाम्रो आँखा खोलिन जरुरी छ, हामी सतर्क हुन जरुरी छ। किनकि भोलि शैतानले तपाईँलाई जुनसुकै बाटो पनि लग्न सक्नुहुन्छ। शैतानले भोलि आफ्नै भाइको विरुद्ध तपाईँलाई लग्न सक्नुहुन्छ। शैतानले भोलि आफ्नै बुबाको विरुद्ध लग्न सक्ने त्यो क्षमता शैतानसँग छ। र प्रार्थनामा चाहिँ हामीले देख्नको लागि चाहिँ परमेश्वरले आफ्नो आँखा दिनुहुन्छ, हामीले बुझ्नको लागि चाहिँ उहाँले आफ्नो समझ दिनुहुन्छ, काम गर्नको लागि चाहिँ उहाँले हामीलाई चाहिँ उहाँको बुद्धि दिनुहुन्छ, र शान्त रहनको लागि चाहिँ उहाँले आफ्नो शान्ति हामीलाई दिनुहुन्छ। तेस्रो कुरा हामी यहाँ भनेको छ, prayer isn't about opening God's eyes to see your needs. It's about God opening your eyes to the spiritual battle around you and awakening your desperation for Him. It is in prayer He gives you His eyes to see, His mind to understand, His wisdom to act, and His peace to stay calm. प्रार्थना यो हो। प्रार्थना हामी कसरी बुझिरहेको छौँ? आज हामी डिफ्रेन्ट पर्सपेक्टिभबाट हामी हेर्न सक्छौँ। अर्को वाच आउट फर एपथी भनेर भनेको छ। यसमा चाहिँ हामी बेपरवाही भनेर भनेको छ इङ्ग्लिस ट्रान्सलेट, नेपालीमा चाहिँ जोस हराउनु, प्यासन हराउनु, ख्रिस्टप्रति प्यासन हराउनु। पहिला हामी सुरुमा हामी यसुमा आउँदा कति जोसिला थियो, याद छ? हामी झोला बोकेर हामी डाँडा डाँडा सुसमाचार सुनाउन जान्थ्यौँ हामी। तर के भयो, हामी अस्ट्रेलियामा छौँ, हामी काम गर्छौँ, हामीमा प्यासन हराइसकेको छ। हामी आत्मिक रूपमा हाम्रो प्यासन, हाम्रो प्रभुप्रतिको इन्ट्रेस्ट हराइसकेको छ। अब ठाउँ केले लिइरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो प्यासन अब केमा सिफ्ट भइरहेको छ भनेर हामीलाई राम्रोसँग थाहा छ। मैले तपाईँहरूलाई भन्नै पर्दैन, मैले आफूले आफूलाई पनि भन्नै पर्दैन, किनकि जुन प्यासन हामीमा जब पहिलो हामी सुरुमा हामी क्रिस्चियन हुँदा थियो, त्यो प्यासन हराएर गएको छ। आज प्यासन हामीमा भएको छ, हामीमा सेल्फ सेन्टर भएको छ, हामीमा फोकस भएको छ। प्रभु येशूले चाहिँ यो एब्सेन्स अफ प्यासन इन्ट्रेस्ट भयो। Spiritual apathy is lack of passion, होइन, interest or concern about things God tell us to have passion, interest and concern for भनेर भनेको छ है। यो प्रभु येशूले सार्दिसको मण्डलीलाई के भनेर भनेको छ? जागा रहो र मर्नै लागेको रहर कुरालाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ यो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। जागा रहने कुरा यही हो। हामी जागा रहेनौँ भने चाहिँ परमेश्वर चोर जस्तै कुन बेला आउनुहुन्छ हामीलाई पत्तै हुँदैन, हामी लेफ्ट आउट हुन सक्छौँ। त्यसैले हाम्रो प्यासन केमा छ, केमा सिफ्ट भइरहेको छ, अब त्यहाँबाट फर्क्यौँ, हामी पश्चाताप गरौँ, प्रार्थना गरौँ र हाम्रो प्यासन, हाम्रो इन्ट्रेस्टलाई फेरि परमेश्वरतिर फर्काउँ। कोरिन्थीको मण्डलीलाई पावलले सतर्क हुनु भनेको कारण किन भन्दा चाहिँ शत्रुले, अन्धकारको शक्तिले त्यस मण्डली बीच, एकअर्का बीच त्यहाँ भाँडभैलो मचाएको थियो, एकअर्का बीच, एकअर्काको सम्बन्ध बीचमा त्यहाँ धमिरा ल्याएको थियो। मण्डली बीच र विश्वासी बीच चाहिँ त्यहाँ लडाइँ ल्याएको थियो, त्यहाँ विनाश ल्याएको थियो। त्यसैले पावलले चाहिँ सतर्क रह तिमीहरू भनेर पत्र अन्त गर्ने बेलामा लेखेको छ। दोस्रो हामी हेर्नेछौँ, यस गाह्रो संसारमा, यस अप्ठ्यारो संसारमा हामी एउटा प्रभावकारी क्रिस्चियन भएर जिउनको लागि चाहिँ पावलले गरेको दोस्रो आज्ञा भनेको चाहिँ हामी विश्वासमा दृढ रहनु हो। कसैले पढ्दैन होला यहूदा 3
प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न म तिमीहरूलाई लेख्न मैले आवश्यक ठानेँ।
के भन्छ, त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्नलाई मैले आवश्यक ठाने। आफ्नो विश्वासलाई दरिलो राख। यहाँ दरिलो भनेको के हो त? यहाँ स्ट्यान्ड फर्म भनेर लेखेको छौँ, भनेको गहिराइमा दृढतापूर्वक र सुरक्षित रूपमा चाहिँ स्थिर हुनु, अनियमित रूपमा होइन, आधा मनले होइन, तर विश्वासमा स्थिर भएर चाहिँ हामी जिउनुपर्छ है। हामी विश्वासमा, हाम्रो विश्वासमा दृढ रहेर चाहिँ हामी जिउन आवश्यक छ। तर वास्तवमा यहाँ विश्वास भनेर चाहिँ हाम्रो आफ्नो विश्वास भनेको होइन है। हामी सबैलाई थाहा छ हाम्रो विश्वास कहिले ढलफल हुन्छ, कहिले माथि हुन्छ, कहिले तल हुन्छ है, कहिले हामी कमजोर हुन्छौँ। त्यसैले यहाँ विश्वासमा दृढ हुनु भनेको परमेश्वरको वचनमा स्थिर रहनु भनेको। हाम्रो विश्वास भनेको ढलफल हुने कुरा हो। कहिले हामी विश्वासमा एकदमै कडा भएको हुन्छ, कहिले एकदमै कमजोर भएको हुन्छ। यहाँ विश्वास भनेको परमेश्वरको वचनमा स्थिर रहनु भनेको। प्रभु येशूको सुसमाचारमा चाहिँ दृढतापूर्वक स्थिर रहनु भनेको चाहिँ यहाँ पावलले भन्दैछ। किनभने हामीले गर्ने विश्वास कहीँ पनि जाँदैन है। हामीले एकचोटि विश्वास गरे गऱ्यौँ, आजभन्दा 2000 वर्ष पहिला जस्तै विश्वास थियो अहिले पनि त्यस्तै विश्वास छ विश्वासीहरूमा। तर हामीले यहाँ विश्वास भनेको परमेश्वरको वचनमा चाहिँ हामी दृढ रहनु, हामी स्थिर रहनु चाहिँ जरुरी छ। परमेश्वरको वचनमा हामी विश्वास गर्नुपर्छ, हाम्रो जीवन वचनमा आधारित हुनुपर्छ र समय अवस्थामा चाहिँ परमेश्वरको वचनको रक्षा हामीले गर्नुपर्छ है। डिफेन्ड गड्स वर्ड भनेको यहाँ छ है। हामीले कसरी परमेश्वरको वचनलाई रक्षा गर्न सक्छौँ? किनभने आज हामी हेर्छौँ भने मानिसहरूले परमेश्वरको साँचो वचनलाई चाहिँ भ्रष्ट पारेको छ। आज युट्युबतिर छरपष्टै छ। अझ विशेष गरी अहिले बेथेल चर्च भन्ने तपाईँलाई थाहा छ, बिल जोन्सनको नयाँ गस्पेल, उसले नयाँ मुभमेन्ट सुरु गरेको छ, नयाँ गस्पेल प्रिच गर्छ उसले। प्योर क्यारिस्मेटिक हो, हाइपर क्यारिस्मेटिक। अनि हामीलाई त्यस्तो मनपर्छ, हाइपर क्यारिस्मेटिक। हामीलाई त्यहीँको त्यहीँ चङ्गाइ भएको मनपर्छ, त्यहीँको त्यहीँ अन्य भाषा बोलेको मनपर्छ, त्यहीँको त्यहीँ मिराकल्स भएको मनपर्छ। तर हामीले हाम्रो वचन, परमेश्वरको वचनको रक्षा हामीले गरेका छौँ कि छैनौँ? त्यो वचनको सत्यतालाई हामीले रक्षा गरेका छौँ कि छैनौँ? अहिलेको यो सन्दर्भमा हेर्छौँ भने धेरै झुटो शिक्षकहरूले संसारभरि नै मुभमेन्ट चलाएको छ। हिलिङ मुभमेन्ट होइन, हाइपर क्यारिस्मेटिक मुभमेन्टहरू चलाइरहेको छ। तर हामीले बुझ्नुपर्ने उनीहरूको टिचिङ साँच्चै नै साँचो हो त? के उनीहरूले परमेश्वरको वचनको सत्यतालाई प्रेजेन्ट गरेको छ कि छैन? त्यो कुरा हामीले बुझ्नु जरुरी छ। अनि त्यो बुझ्नको लागि चाहिँ हामीले पहिला बाइबल बुझ्न जरुरी हुन्छ। त्यसैले वचनको सत्यतालाई जान्ने र बुझ्ने व्यक्तिहरू हामी हुनुपर्छ, ताकि जस्तो सुकै झुटो शिक्षा हाम्रो सामुन्ने आए पनि हामी स्थिर भएर बस्न सक्छौँ र हामीले वचनको ठिक तरिकाले चाहिँ हामीले रक्षा गर्न सक्छौँ। दोस्रो तिमोथी 1:13-14 के भनेको छ? ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साचा कुराहरूको नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। आज हामीलाई जिम्मा राखिएको, हामीलाई जिम्मा दिएको परमेश्वरको वचनको सत्यतालाई चाहिँ हामीले सुरक्षामा राख्नुपर्छ। किनकि यो समय भनेको चाहिँ एकदमै गाह्रो समय हो। आज मानिसलाई झुटो शिक्षा फैलाउन टाइम लाग्दैन, युट्युबमा हाल्नु सिद्धियो, कति भ्युज आउँछ, मिलियन भ्युज आउँछ, बिलियन भ्युज आउँछ, सजिलो छ। पहिलाको विश्वासीहरूमा चाहिँ के थियो, पहिला युट्युब पनि थिएन, इन्टरनेट पनि थिएन, गाडीको पनि भनौँ न यातायातको पनि प्रब्लम थियो, मानिसहरू कति दरिलो थियो परमेश्वरको वचनमा। तर अब हामीलाई च्यालेन्ज भनेको, हामी नयाँ पुस्तालाई च्यालेन्ज भनेको चाहिँ हामी वचनमा चाहिँ दरिलो हुनुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले सुरक्षामा राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो विश्वास, परमेश्वरको विश्वास, वचनको विश्वासको सुरक्षा हामी आफै गर्नुपर्छ। तर हामीले नजानेको कुराको रक्षा हामीले गर्न सक्दैनौँ। सक्छौँ त? हामीले नजानेको कुराको रक्षा हामीले गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले हामीले पहिला जान्नु पऱ्यो वचन, हामीले अध्ययन गर्नु पऱ्यो वचन, अनि मात्र हामी सुरक्षा गर्न सक्छौँ नि त। हामीले अध्ययनै गर्दैनौँ भने त के हुन्छ, हामीले कसरी सुरक्षा गर्न सक्छौँ? त्यसैले हामी चाहिँ प्रभुको वचनमा चाहिँ निरन्तर सिक्दै, वृद्धि हुँदै र उहाँको वचनलाई सही ढङ्गले बुझ्दै जान आवश्यक छ। जति हामी परमेश्वरको वचनमा वृद्धि हुँदै जान्छौँ त्यति नै उहाँको वचनमा चाहिँ हामी स्थिर भएर खडा हुन सक्छौँ। र यसको लागि चाहिने महत्त्वपूर्ण कुरा के भनेको चाहिँ हामीले हाम्रो चाहिँ सिक्ने हृदय हुनुपर्छ, होइन? जबसम्म हाम्रो सिक्ने हृदय हुँदैन, प्रभुले हामीलाई सिकाउन सक्नु हुँदैन। त्यसैले सिकाउने मात्र होइन, सिक्ने हृदय हुन जरुरी छ। शैतानले सधैँ आक्रमण गर्ने भनेको जो पनि हामीले परमेश्वरको वचनको बारेमा के विश्वास गरेका छौँ, के जानेको छौँ भनेर भन्ने विषयमा चाहिँ शैतानले जहिले पनि आक्रमण गर्छ। शैतानले डिबेट गर्छ भोलि, होइन? हामीले जानेको वचन शैतानलाई थाहा हुन्छ, शैतानले भोलि हामीलाई त्यही वचनबाट चाहिँ हामीलाई डिबेट गर्छ। त्यसैले हामीले चाहिँ परमेश्वरको वचनलाई ठिक तरिकाले बुझ्नुपर्छ, थोरै जानेको हिसाबमा होइन, है? थोरै जानेको हिसाबमा मैले धेरै जानेको छु भन्नु चाहिँ मूर्खता हो, किनकि लिटल नलेज is dangerous. त्यही भएर हामीले वचनलाई ठिक तरिकाले कनेक्ट गरेर त्यसको सन्दर्भ अनुसार एउटा भर्स मात्रै ल्याएर होइन, तर त्यसलाई होल प्र्याक्टिकल्ली हामीले बुझ्न जरुरी छ, होइन? कतिपल्ट हामीले एउटा भर्स मात्रै ल्यायो भने चाहिँ त्यो झुटो शिक्षा हुनसक्छ, because out of context, त्यो आउट अफ कन्टेक्स्ट सन्दर्भ बिना नै त्यो वचनको उल्था भयो भने आज झुटो शिक्षा जति पनि हेर्न सक्नुहुन्छ, एउटा वचन उनीहरूले एउटा वचन मात्रै लिएर आउँछ। जेहोवा विटनेसलाई हेर्नुहोस्, तिनीहरूले एउटा वचन मात्रै लिएर आएर उनीहरूले चाहिँ प्रचार गर्छ, तर त्यसको कन्टेक्स्टमा के भन्न खोजिरहेको छ थाहा छैन। स्टोरी हामीले सुन्यौँ सुन्यौँ बिचको ल त्यही बाहुबलीलाई कटप्पाले किन मार्यो भन्ने मात्रै हामीले बुझिरहेको हुन्छ, तर वास्तविकता स्टोरी त अर्कै रहेछ नि त, होइन? होइन, वास्तविकता स्टोरी त अर्कै छ नि। हो, वचनमा पनि हामीले त्यो एक टुक्का लिएर चाहिँ कहिले पनि हामीले त्यसलाई उल्था गर्नु, इन्टरप्रेट गर्नु हुँदैन। हामीले त्यसको वास्तविकता कथालाई, त्यसको वास्तविकता पृष्ठभूमिलाई हामीले हेर्न जरुरी छ। शैतानले पनि जहिले पनि परमेश्वरको वचनको सत्यतालाई चाहिँ आक्रमण गर्ने गर्छ, किनभने यदि शैतानले हामीलाई परमेश्वरको वचनमा शङ्का गराउन सफल भयो भने हामीले परमेश्वरको हृदयमाथि शङ्का गराउन शैतानलाई सजिलो हुन्छ, है? बुझ्नुभयो नि? यदि शैतानले परमेश्वरको वचनमाथि हामीलाई शङ्का गराउन सफल भयो भने अब परमेश्वरको हृदयमाथि चाहिँ शङ्का गराउन चाहिँ शैतानलाई चाहिँ सजिलो पर्छ। त्यसैले यदि शैतानले हामीलाई वचनको सत्यतामा शङ्का गराउन सक्यो भने चाहिँ हामीमा परमेश्वरको विश्वसनीयतामा चाहिँ शङ्का उत्पन्न गराउन शैतानलाई सजिलो हुन्छ। हामी उत्पत्तिदेखि नै हेर्छौँ भने शैतानको रणनीति यही नै हो, स्ट्र्याटेजी यही नै हो। अदनको बगैँचामा के भएको छ? अदनको बगैँचामा हब्बालाई शैतानले गरेको पहिलो प्रश्न के हो त? परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भने, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? हेर्नुहोस्, यहाँ परमेश्वरले बोलेको वचनले, परमेश्वरको वचनले चाहिँ उनीहरूलाई चाहिँ छल्न खोजिरहेको छ। आज हामीले जानेको वचनद्वारा नै शैतानले हामीलाई आक्रमण गर्दछ, परमेश्वरको वचनै ल्याएर आक्रमण गर्दछ। यदि हामीले परमेश्वरमा विश्वास गर्दैनौँ भने उहाँमा भरोसा पनि गर्न सक्दैनौँ, र यदि हामीले परमेश्वरमा विश्वास र भरोसा गर्न सक्दैनौँ भने उहाँलाई चाहिँ हामीले प्रेम पनि गर्न सक्दैनौँ। र यदि हामीले परमेश्वरलाई विश्वास, भरोसा र प्रेम गर्दैनौँ भने हामी परमेश्वरद्वारा बाँच्न सक्दैनौँ। त्यसैले परमेश्वरको वचनमा स्थिर, परमेश्वरको वचनको सत्यतालाई सुरक्षामा राख्ने हो भने चाहिँ हामीले परमेश्वरको वचन हामीलाई जान्नु जरुरी छ। आज जताततै हामी हेर्न सक्छौँ परमेश्वरको वचनको सत्यता र मान्यता विरुद्ध चाहिँ आक्रमण भइरहेको छ। जब हामी वचन पढ्नको लागि समय छुट्याउँछौँ अनि शैतानले हामीलाई अरूतिर लैजान सक्छ, होइन, अरू कुरातिर नै हाम्रो माइन्डलाई डाइभर्ट गरिरहेको हुन्छ। त्यसैले प्रिय, चोइस हामीमा छ। हामीले शैतानलाई आक्रमण गर्न दिने कि हामीले शैतानबाट चाहिँ आक्रमण हुनको लागि चाहिँ हामीले वचनको सत्यतालाई सुरक्षामा राखेर रोक्ने, त्यो चोइस हामीमा छ। त्यसैले विश्वासमा दृढ भएर बस्ने पावलको आज्ञा चाहिँ हामीलाई पनि हो, होइन? किनभने वचनमा लेखिएको छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यसले हामीले वचनको ज्ञान, वचनको सत्यता हामी हरेक विश्वासीले, हामी लिडर्सहरूले मात्र होइन, हामी पास्टरहरूले मात्र होइन, तर हामी सबैले परमेश्वरको वचन सिक्ने, परमेश्वरको ज्ञान भएको चाहिँ हामीमा हुनुपर्छ। किनकि हामी फिलिपिन्सको हिस्ट्री हेर्छौँ भने फिलिपिन्समा पहिला क्याथोलिक, रोमन क्याथोलिक छिर्यो स्पेनबाट। के गर्थ्यो उनीहरू आफ्नो फादरहरूले मात्रै उनीहरूले बाइबल पढ्थ्यो, बाँकी विश्वासीहरूकोमा त बाइबलै हुन्थेन। उनीहरू क्याथोलिक प्रिस्टहरूले जे पढायो उनीहरूले त्यही मान्नु पर्थ्यो। तर आज हामीमा त्यो लिबर्टी छ, त्यो आज त्यो हामीमा त्यो एडभान्टेज छ कि हामी हरेकको हातमा हामीसँग बाइबल छ। तर त्यो बाइबललाई हामीले शनिबार मात्र ल्याइरहेको छौँ कि शनिबारपछि कुनै एउटा कुनामा राखिरहेको छौँ। विडम्बनाको कुरा यही हो कि हामी कतिपल्ट चाहिँ शनिबार मात्रै बाइबल लिएर आउँछौँ, अनि हामी शनिबार बाइबल बोकुवा मात्र भइरहेको छ। शनिबार सिद्धिएपछि एउटा कुनामा हुन्छ, कहाँ छ बाइबल? बिहान शनिबार खोज्नुपर्छ, ए बाइबल त यहाँ पो छ भने। जबसम्म हामीले बाइबलको सत्यतालाई हामीले बुझ्न सक्दैनौँ, बाइबलबाट हामीले सिक्न सक्दैनौँ, हामीले परमेश्वरको वचनको सत्यतालाई कसरी रक्षा गर्न सक्छौँ? कसरी हामी झुटो शिक्षा विरुद्ध चाहिँ हामीले आफूलाई परमेश्वरको वचनलाई ल्याएर डिफेन्ड गर्न सक्छौँ? त्यसैले वचनको अध्ययन बिना हाम्रो विश्वास स्थिर रहन सक्दैन। यदि हामी भन्छौँ बाइबलमा हामी विश्वास गर्छौँ, तर वचनलाई हामी पढ्दैनौँ भने हामीले आफूले आफूलाई मूर्ख बनाइरहेका छौँ, हामीले आफूले आफूलाई धोका दिइरहेका छौँ। किनकि हामीसँग बाइबल छ, हामीसँग परमेश्वरको वचन छ, परमेश्वरको सत्यतालाई हामीले चाहिँ सुरक्षित गर्नैपर्छ। अनि यदि हामी वचन पढ्दैनौँ भने हामीले आफूले आफूलाई शैतानको सामुन्ने चाहिँ हामीले आफूलाई आफूलाई एक्सपोज गरिरहेको छौँ। ल आऊ मलाई परीक्षामा पार भनिरहेको छौँ, त्यो चान्स, त्यो मौका दिइरहेको छौँ हामीले। किनकि हामीमा बाइबल अध्ययनै छैन, वचनको अनुसारको जीवनै छैन भनेपछि हामीले शैतानलाई ल आऊ शैतान मलाई काट, मलाई परीक्षामा पार भने होइन त, होइन त? त्यसैले यहाँ के भनिन्छ पावलले, सतर्क रह, विश्वासमा दृढ भइरह। त्यसो हामी हेर्नेछौँ, so maturity act like man भनेको छ। ESV बाइबलले चाहिँ यहाँ के भन्छ, be watchful, stand firm in faith, act like man भनेर भनेको चाहिँ। अब एक्ट लाइक म्यान भनेको चाहिँ यहाँ मस्कुलर म्यान भनेको होइन है, यहाँ जिम जाने म्यान भनेको होइन, एक्ट लाइक म्यान। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। है, हामी बी अ म्यान भनेर भन्छ नि होइन, हाम्रो रसल पिटर्समा को जोक्सहरू बी अ म्यान भन्ने छ एउटा चाइनिजले होइन। यो चाहिँ बी एक्ट लाइक म्यान भनेको चाहिँ हामी यो दिदीबहिनीहरूलाई मात्र पनि हो है, यो म्यान मात्रै होइन, हामी सबैजनालाई हो यो है। हामी म्यान कहिले हुने त, हामी कहिले हामी अगाडि बढ्ने, कहिले मासु खाने बन्ने? हामी सधैँ हामी दुध मात्रै खाएर, मैले इक्जाम्पल दिएको थिएँ नि अस्ति, हाम्रो फ्रान्सिस च्यानले इक्जाम्पल दिए अस्ति, पास्टरले के गर्छ अरे, शनिबार एभ्री शनिबार दुधको बोतल ल्याउँछ नि, हाम्रो छोरीको दुधको बोतल ल्याएर आउँछ नि, दुध खुवाउँदै भयो विश्वासीहरूलाई शनिबार मात्रै दुध खुवाउने काम गर्छ अरे।
के हामी वचन बोल्नेले सधैँ हामीले तपाईँलाई दुधको बोतल लिएर राख्ने शनिबार? मासु पनि खुवाउनु पऱ्यो नि त, होइन? मासु कहिले खाने? यहाँ पावलले कुनै यहाँ जेन्डर विशेषलाई भनेको छैन है। यहाँ म्यान, बी अ म्यान भनेको चाहिँ यहाँ जेन्डरलाई होइन, यो चाहिँ हामी सबैलाई। यसको शाब्दिक अर्थ परिपक्वता हो। हामी कहिले परिपक्व हुने? हामी विश्वासी भएको लगभग 10-15 वर्ष भयो, तर हामी परिपक्व हुन सकेको छैन भने त्यहाँ प्रब्लम छ। किनकि हामी सबै परिपक्व हुन आवश्यक छ। किनकि यहाँ पावलले भनेको छ बालक जस्तो हुनु रोक। कोरिन्थीका मण्डलीको विश्वासीहरू पनि यस्तै बालक जस्ता थिए, होइन? एक आपसमा ट्याउ ट्याउ टुटु गर्दै बस्थे कि डिभिजन थियो त्यहाँ, एकअर्कामा को ठुलो, फ्यान क्लब भइरहेको थियो। म अपोलोसको चेला, म पत्रुसको चेला, म यसुलाई पछि पनि चेला, फ्यान क्लब। मण्डली एउटा फ्यान क्लब भएको थियो प्रिय। आज हाम्रो मण्डलीमा पनि कोही मेरो फ्यान होला, कोही दानियलको फ्यान होला, कोही तेजको फ्यान होला, होला नहोला। हो, हामी बालक जस्तो हुनु रोक भनेको। कोरिन्थीको मण्डलीका विश्वासीहरू यस्तै थिए, बालक जस्तै ट्याउ ट्याउ ट्यु ट्यु, यो भएन ऊ भएन, गनगन गुनगुन। त्यो कसले गर्छ? बालकले गर्छ होइन? ऊ सालोमले गर्छ नि, ट्याउ ट्याउ टु टु यहाँ ऊ यहाँ ऊ गर्छ, कहिले भाग्ने बा बजाइदिन्छ। बालकले गर्ने व्यवहार हो नि त्यो त, होइन? आज मण्डलीमा हामी विश्वासी भएपछि हामीमा त परिपक्वता आउनुपर्ने हो नि त। हामी पावलले भन्दैछ तिमीहरू बच्चा जस्तै व्यवहार गर्दैछौ, म तिमीहरूलाई कसरी एडल्ट जस्तै व्यवहार गर्ने? यसलाई प्याराफ्रेज गर्नु पऱ्यो भने चाहिँ तिमीहरू बच्चा जस्तै व्यवहार गर्दैछौ भने, अरे मैले सालमा गएर मैले थियोलोजी पढाउने, अब थियोलोजी पढाउनलाई त त्यो अनुसारको परिपक्वता आउनु पऱ्यो नि त, होइन र? अपरिपक्व विश्वासीमा तिनवटा तरिकाले बालक हुने गर्छ अरे, है? अपरिपक्व विश्वासीमा चाहिँ तिनवटा तरिकाले बालक हुने गर्छ। पहिला चाहिँ आफै आफै सेल्फ सेन्टर्ड हुन्छ अरे, आफूमा केन्द्रित, म म म। अनि सर्ट साइटेड हुन्छ अरे। यो चस्मा तपाईँलाई थाहा छ, यो मैले किन लगाइरहेको छु? मैले टाढाको देख्दिनँ, केही पनि देख्दिनँ उहाँहरूलाई, तर चस्मा लगायो भने मलाई क्लियर देख्छ कि। हो, अपरिपक्व व्यक्ति चाहिँ भिजन देख्दैन उसले, दूरको कुराहरू देख्दैन उसले। र अपरिपक्व व्यक्ति तेस्रो कुरा चाहिँ ऊ चाहिँ आत्मिक रूपमा अनस्टेबल हुन्छ अरे, घरि माथि घरि चिप्लिने घरि ढल्ने। हामी त एकनास कि चाहिँ माथि जानुपर्ने हो नि त, ढल्यो भने त सिद्धि गयो नि, होइन? त्यो ग्राफ लाइनमा हामी त एकनासै जानुपर्ने हो नि त, होइन? यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो बारेमा मात्रै थाहा हुने गर्छ, बिग पिक्चरको बारेमा सोच्ने गर्दैन र आफूले जे जे जानेको छ र विश्वास छ त्यो कुरामा ट्याउटे गरिरहेको छ। त्यसैले पावलले भनेको छ बालक जस्तो व्यवहार गर्न छोड र मानिस जस्तो व्यवहार गर, परिपक्व बन। पहिलो कोरिन्थी 13:11 पावलले भनेको छ जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। है, जब म बालक थिएँ बालक जस्तै व्यवहार गर्थेँ, त्यो नेचुरल कुरा। तर जब म जवान भएँ फेरि म बालक जस्तो भयो भने के भयो? त्यसैले यो अप्ठ्यारो संसारमा चाहिँ प्रभावकारी विश्वासी भएर जिउनको लागि चाहिँ पावलले गरेको चौथो आज्ञा हामी हेर्नेछौँ। तेस्रो आज्ञा हामी सो म्याचुरिटी, हामी परिपक्व हुनु पर्यो। र चौथो अन्तिम है समन स्ट्रेन्थ। अब अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो भनेर भनेको छ है। हाम्रो चौथो कुरा, हामी प्रभावकारी क्रिस्चियन जीवन जिउनको लागि चाहिँ हाम्रो चौथो कुरा चाहिँ हामीमा चाहिँ शक्ति आउनु पर्यो। अनि यस पदमा चाहिँ हामीमा त्यो शारीरिक शक्ति होइन, जिम गएर हामीले शारीरिक मसल बनाएर शारीरिक शक्ति भनेको होइन, यहाँ चाहिँ आत्मिक शक्तिको बारेमा चाहिँ लेखेको छ, जसको अर्थ हो चाहिँ हामी निरन्तर आत्मिक शक्ति, हामीमा चाहिँ निरन्तर आत्मिक शक्ति दिएको दिएको कारणले गर्दा हामी आफैद्वारा भन्दा पनि कसैले हामीमा आत्मिक शक्ति राखिदिएको चाहिँ हुनुपर्छ। अर्को मतलब भन्नुभयो, अर्को मतलब चाहिँ आत्मिक शक्ति चाहिँ हामी आफैले ल्याउन सक्दैनौँ, हामी आफैमा हुँदैन। त्यो पवित्र आत्माद्वारा मात्रै हामीमा चाहिँ आत्मिक शक्ति आउँदछ। त्यसैले आत्मिक शक्ति चाहिँ बाहिरबाट आउनुपर्दछ। जिन्दगी हामीले गर्ने युद्धको लागि चाहिँ हामी आफैले आफैलाई बलियो पार्न सक्दैनौँ। हामी यस्तो व्यक्ति, यस्तो महाशयसँग हामी युद्ध गर्दैछौँ, त्यो युद्ध गर्नको लागि हामीसँग त्यति पावर छैन। हामीलाई पावर चाहिने कसले दिनुहुन्छ? पवित्र आत्माले। त्यो बलियो चाहिँ हामीलाई पवित्र आत्माले बनाउनुहुन्छ। त्यही कारणले समन स्ट्रेङ्थ भनेको चाहिँ हामीले त्यो हामीमा त्यो आत्मिक शक्ति चाहिँ हामीले निम्त्याउनुपर्छ, हामीले बोलाउनुपर्छ, हामीमा हुनुपर्छ। एफिसी 6:10 अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो भनेर भनेको छ है। अनि त्यसै गरी हामी भजन सङ्ग्रहमा हेर्छौँ भने परमप्रभुको प्रतीक्षा गर, बलियो हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। र फिलिपी 4:13 यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्नुहुन्छ। भनेपछि शक्ति कसले दिनुहुँदो रहेछ? परमप्रभुले। र चौथो कुरा, परमेश्वरलाई आदर गर्ने र संसारको सेवा गर्ने प्रभावकारी विश्वासी जीवन जिउनको लागि चाहिँ आवश्यक पर्ने चाहिँ साहस अथवा शक्ति चाहिँ स्वर्गबाट मात्र आउँछ। हामीले यो कसरी पाउन सक्छौँ शक्ति भन्दा चाहिँ पहिलो चाहिँ हामीले परमेश्वरको वचन उहाँबाट नै सुन्ने र दोस्रो उहाँमा चाहिँ घुँडा टेकेर हामीले प्रार्थना गऱ्यौँ भने त्यो शक्ति प्रभुले हामीलाई दिनुहुन्छ। हामी प्राइभेटली हामी पर्सनल्ली चाहिँ हामी प्रभुसँग सङ्गति गर्नुपर्छ अनि कर्पोरेटली हामी परमेश्वरसँग चाहिँ हामी यसरी मिलेर चाहिँ सङ्गति गर्न आवश्यक छ। मात्र हाम्रो जीवनमा चाहिँ आत्मिक शक्ति बलियो हुँदै जान्छ। र हामीले के को लागि हामीले शक्ति पाउने त भन्ने कुराहरू चाहिँ अगेन्स्ट the world, यो संसारको विरुद्ध हैन। हामीलाई किन शक्ति चाहिएको छ भन्दा यो संसारसँग लड्नको लागि। याकुब 4:4 यसरी लेखेको छ, व्यभिचारी मानिस संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। आज हाम्रो लडाइँ संसारसँग पनि छ। हामी यस पदमा के हेर्न सक्छौँ? संसारको बारेमा नभएर संसारको मूल्य र मान्यताको बारेमा भनेको चाहिँ हामीले थाहा गर्न सक्छौँ। हामी संसारको भ्यालुजहरूलाई हामीले पछ्याउँछौँ, तर परमेश्वरको भ्यालु, परमेश्वरको मान्यतालाई चाहिँ हामीले चाहिँ अभोइड गरिरहेका हुन्छौँ। त्यसैले आज हाम्रो लडाइँ भनेको संसारको भ्यालु सिस्टम, संसारको मूल्य मान्यता विरुद्ध चाहिँ परमेश्वर र परमेश्वरको वचन र मूल्य मान्यताको विरुद्ध हो। त्यसैले हामीले दुवैलाई प्रेम गर्न सक्दैनौँ, हामीले दुवैको सेवा गर्न सक्दैनौँ। त्यसैले हामी विश्वासीहरू चाहिँ निरन्तर संसारको मूल्य मान्यता र एजेन्डाहरू विरुद्ध चाहिँ हामी लड्न आवश्यक छ है। हामीले दुईवटा कुरालाई हामीले कहिले पनि हामीले सेवा गर्न सक्दैनौँ। हामीले संसारलाई पनि सेवा गर्न एकैचोटि हामीले संसार र परमेश्वरलाई सेवा गर्न सक्दैनौँ। अर्को हाम्रो लडाइँ भनेको चाहिँ अगेन्स्ट the flesh. यो फ्लेस भनेको बाहिरको छाला होइन है, तर हामी भित्र हुने पापी स्वभावको विरुद्ध चाहिँ हाम्रो लडाइँ हुन्छ। हामी फेरि नयाँ गरी जन्मेका भए तापनि हामीमा छ नि त्यो पुरानो स्वभावको लेफ्ट ओभरहरू हामीमा छ, स्टिल छ कि छैन होला? हामी नयाँ गरिकन जन्मिसक्यो तर पनि हामीसँग त्यो लेफ्ट ओभरहरू छ, जुन कुरा हामीले छोड्न सकिरहेको छैन। आज हाम्रो लडाइँ त्यो शरीरको अभिलाषा विरुद्ध हो, किनकि हाम्रो नयाँ स्वभावले जब हामी प्रभुमा आउँछौँ, हाम्रो नयाँ स्वभावले चाहिँ परमेश्वरलाई प्रसन्न गर्न चाहेको हुन्छ भने चाहिँ हाम्रो पुरानो स्वभाव जो लेफ्ट ओभर छ नि, त्यसले चाहिँ हाम्रो आफैलाई चाहिँ प्रसन्न तुल्याउन खोजिरहेको हुन्छ। अनि तपाईँहरूलाई थाहा छ कसले जित्छ यो बेला? हाम्रो नयाँ स्वभाव र पुरानो स्वभावको द्वन्द्व भइरहेको हुन्छ। हाम्रो लेफ्ट ओभर पुरानो स्वभाव चाहिँ आफूले आफूलाई प्रसन्न गराउन खोजिरहेको हुन्छ, नयाँ स्वभावले चाहिँ परमेश्वरलाई प्रसन्न गराउन खोजिरहेको हुन्छ। तपाईँलाई थाहा छ यहाँ कसको जित हुन्छ? हो, जसलाई हामी धेरै खुवाउँछौँ, जसलाई हामी धेरै खुवाउँछौँ त्यसको विजय, त्यसको जित हुन्छ। हाम्रो नयाँ स्वभावको जित हुन्छ कि पुरानो स्वभावको जित हुन्छ भन्ने कुरा हामीले जसलाई धेरै खुवाउँछौँ त्यसको जित हुन्छ। हुन्छ, म अन्ततिर आइसकेँ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हो भनी जानेर तिमीहरूका आत्माको विरुद्ध लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। होइन, हाम्रो शारीरिक अभिलाषाहरूबाट चाहिँ हामी अलग रहन चाहिँ जरुरी छ, किनकि प्रभावकारी जीवन जिउनको लागि चाहिँ हामीले हाम्रो शारीरिक अभिलाषा हामीले छोड्नै पर्छ। हो, हामीमा निड छ, हामीमा चाहिने कुराहरू छ, हामीलाई घर चाहिन्छ, हामीलाई गाडी चाहिन्छ, हो, तर त्यसको पनि एउटा दायरा हुन्छ नि त, होइन? हामी त्योमा बढी फोकस भयो भने त हामीले परमेश्वरलाई त हामीले फोकसै गरिरहेको हुँदैन। त्यसैले हाम्रो फोकस पहिला कहाँ हो भन्ने कुरा हामी बुझ्नुपर्छ। अनि तेस्रो लडाइँ भनेको हामी शैतानसँग हो। यहाँ छैन रहेछ, सरी। एफिसी 6:13 कसैले पाउनुभयो भने पढ्दैन होला, म अन्ततिर जाँदैछु। एफिसी 6:13।
यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
हो, यसै कारण हो हामीलाई भनौँ न, पावलले जुन कुराहरू दिएको छ, सावधान हुने कुरा, वचनमा स्थिर रहने कुरा, होसियार हुने कुरा, परिपक्व हुने कुरा, ती कुराहरू हामी कतिले चाहिँ कतिपल्ट हामी आफै गर्न सक्दैनौँ। त्यसैले हामीले परमेश्वरको हात हतियार हामीले उठाउन जरुरी छ र यसरी चाहिँ हामी खराब दिनको चाहिँ हामी सामना गर्न सक्छौँ, हामीमा आउने समस्याहरूको सामना गर्न सक्छौँ, हामी शैतानसँग चाहिँ हामी सामना गर्न सक्छौँ। र परमेश्वरको हतियार भनेको उहाँको शक्ति र सामर्थ्य हो, जो उहाँले चाहिँ स्व इच्छाले र उदार चित्तले चाहिँ हामीलाई दिनुहुन्छ यदि हामीले माग्यो भने। त्यसैले आज हाम्रो लडाइँ अन्धकारको शक्तिसँग छ र हामीमा भएको हतियार भनेको परमेश्वरले चाहिँ हामीलाई त्यो हतियार दिनुहुन्छ। त्यो हतियार हामी लिने कि नलिने भन्ने हाम्रो चोइस हो। र यो संसारमा चाहिँ हामी प्रभावकारी जीवन जिउनको लागि चाहिँ हामीलाई प्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामी कहिले एक्लो एक्लो नसम्झौँ, किनकि सदैव उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई हरेक क्षण हामी होसियार रहन, हामी वचनमा स्थिर रहन, हामी परिपक्व हुन उहाँले हामीलाई सहायता गर्नुहुन्छ। म यो भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु। एकैछिन। तपाईँलाई थाहा छ, एकजना व्यक्ति 1992 को ट्र्याक फिल्ड ओलम्पिकमा चाहिँ एकजना व्यक्ति डेरेक रेडमन्ड भन्ने एकजना व्यक्ति थियो। ऊ एकदमै राम्रो रनिङ गर्ने मान्छे, धावक भनेर भन्छौँ है। के भयो भन्दा चाहिँ हामी भिडियोमा पनि हेर्न सक्छौँ, उसको त्यो रेस सुरु हुने बेलामा, रेस सुरु भएको आधा रेसमा चाहिँ उसको चाहिँ उसलाई एउटा एक्सिडेन्ट के प्रब्लम हुन्छ, त्यो भिडियोमा हेर्नुहुन्छ सक्नुहुन्छ है। तर यहाँ चाहिँ के भएको छ भन्दा तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। आज जुन हामीले पढिरहेको कुरा छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई सावधान हुनको लागि, हामीलाई वचनमा परिपक्व पार्नको लागि, हामीलाई शैतानसँग लड्नको लागि, हामीलाई संसारसँग लड्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामी एक्लो छैनौँ। अनि यो भिडियो हेरेर चाहिँ हामी थाहा गर्न सक्छौँ। यो भिडियोबाट चाहिँ हामीले एउटा इक्जाम्पल हामीले लिन सक्छौँ है। सक्दैनौँ, यो हाम्रो लागि दौड हो जो हामी आफैले पुरा गर्न सक्दैनौँ। हामीसँग शक्ति र सामर्थ्य हुनुपर्छ जो स्वर्गमा हुनुहुने पिताले चाहिँ मात्र दिन सक्नुहुन्छ। यो लडाइँमा हामी घाइते हुन सक्छौँ, यो लडाइँमा हामीलाई चोट लाग्न सक्छ, त्यो लडाइँ हाम्रो दौड हाम्रो लागि गाह्रो हुनसक्छ, तर हाम्रो पिताले चाहिँ हामी सँगै हुने र हामीलाई उठाएर त्यो फिनिस लाइनसम्म लग्ने चाहिँ उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।